मैले अहिलेसम्म रवि दाईलाई भेटेको छुइनँ भनेर। म चाहिँ के चाहन्थेँ भने 3 करोड नेपालीको हिरो मेरो पनि हिरो हो, मैले पनि आशा बोकेको थिएँ। उहाँले त सायद सरकारको कानसम्म पुर्याउन सक्नुहुन्छ। म गरिब कहाँ कहाँ चिच्याउँदै कहाँ कहाँ धाएँ त, जति धाए पनि भएन। उहाँले त सायद सरकारको कानसम्म पुर्याउनु सक्नुहुन्छ भन्ठानेर चाहिँ मैले उहाँसँग गएको थिएँ। तर उहाँको टिमहरूले मैमाथि आरोप लगाउनु भएको छ। म पनि गरिबको छोरा हुँ, मेरो आमाले अहिलेसम्म सुख के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। किन लजाउनु, पसिना बगाएर खाना लजाउनु पर्दैन। मैले फिरौती मागेँ भन्नुहुन्छ, फिरौती मैले किन माग्ने, कहिले मागेँ? यदि मैले फिरौती मागेको भए म जस्तो गरिबलाई उहाँहरूले घरमा आएर घोक्र्याएर बन्दुक ताकेर लानुभयो। यसमा धेरै सत्यता छ। कतिपयले यसमा केही छैन, यसले फिरौती माग्नको लागि यो सब गर्यो भन्नुभएको छ। यो सब गलत हो। म तपाईँहरू सामु आज पुष्टि गर्न चाहन्छु, किनकि यहाँ सत्य बोल्नेलाई बाँच्न गाह्रो हुँदो रहेछ। दुईचोटिसम्म मलाई किडन्याप गर्नुभयो होइन। प्रहरी सरले मैले सुनेको छु, उहाँहरूले भन्नुभएको छ यसले फिरौती मागेको ब्याङ्क अकाउन्ट दिएको भन्नुभएको छ। तपाईँ कम्पनीमा गएर सोध्न सक्नुहुन्छ, ड्राइभरहरूको पहिला अब चाहिँ आफ्नै अकाउन्टमा ब्याङ्क अकाउन्टमा स्यालेरी हाल्ने भनेर उहाँहरूले ब्याङ्क अकाउन्ट माग्नुभयो। मैले पनि त्यही क्रममा आफ्नो अकाउन्ट बनाएर उहाँहरूलाई दिनुभएको हो। मेरो अकाउन्ट कहिले खोलेको हेर्न सक्नुहुन्छ, उहाँहरूले भनेपछि मात्र मैले अकाउन्ट बनाएको हो। त्योभन्दा अगाडि मेरो श्रीमती बाहिर छ, उसले पैसा पठाउँदा पनि म फाइनेन्सबाट कारोबार गर्थेँ, कुनै ब्याङ्क अकाउन्ट खोलेको थिइनँ। अहिले तपाईँ गएर शिवशक्ति एग्रो लक्ष्य इन्टरप्राइजेसमा सोध्न सक्नुहुन्छ। अहिले चाहिँ हरेक काम गर्ने भरियाको पनि उहाँहरूले ब्याङ्क अकाउन्टमै डाइरेक्ट स्यालेरी दिने कुरा गर्नुभएको छ अरे। मैले 3 वर्षमा जति जे गरेँ, जति जे देखेँ, जति जे भोगेँ, त्यही कुराहरू सबै जनतामाझ भन्दा पनि मैले आफ्नो सरकारलाई देखाउन चाहेँ कि कहाँ कसरी कालोबजारी भइरहेको छ। पार्टीमा लागेको मान्छे होइन र कुनै राजावादी के के वादीहरू भन्नुहुन्छ, त्यस्तो केही पनि होइन। मैले हरेक निकायमा निवेदन लेखेको छु, बुझाएको छु, मैले हरेक मिडियाहरूलाई पनि देखाइसकेको छु पहिला पनि। म चाहिँ कस्तो भने अलिकति देशप्रेमी भन्नु उचित लाग्छ मलाई चाहिँ, किनकि म आफ्नो देशलाई अलिकति माया गर्छु, गरिब दुखीलाई माया गर्छु, किनकि म पनि गरिबको छोरा हुँ। मेरो आमाले अहिलेसम्म सुख के हो भोगेको छैन। यो उमेरमा मेरो एजको केटाहरू के के गर्दै हिँड्छन्, तर म भारी बोकेर हिँड्छु, मलाई लाज लाग्दैन। किन लजाउनु, पसिना बगाएर खाना लजाउनु पर्दैन। मैले यही कुरा रवि दाईलाई पनि राख्न चाहेको थिएँ। मेरो आवाज रवि दाईसँग भेट्न पनि दिनु भएन, सायद रवि दाईले सुन्न चाहनु भएन कि के हो, मलाई त्यो केही थाहा छैन। मैले हरेक निकायमा निवेदन लेख्दा भनेको छु कि मैले अहिलेसम्म रवि दाईलाई भेटेको छुइनँ भनेर। म चाहिँ के चाहन्थेँ भने 3 करोड नेपालीको हिरो मेरो पनि हिरो हो, मैले पनि आशा बोकेको थिएँ। उहाँले त सायद सरकारको कानसम्म पुर्याउन सक्नुहुन्छ। म गरिब कहाँ कहाँ चिच्याउँदै कहाँ कहाँ धाएँ त, जति धाए पनि भएन। उहाँले त सायद सरकारको कानसम्म पुर्याउनु सक्नुहुन्छ भन्ठानेर चाहिँ मैले उहाँसँग गएको थिएँ। तर उहाँको टिमहरूले मैमाथि आरोप लगाउनु भएको छ। अस्ति भर्खरको समाचारमा सुनेको थिएँ, विभिन्न कम्पनीको कागज ल्याएर समाउन जाउँ भनेर आयो भन्नुभयो। मैले देखाउन खोजेको या देखाएको कागज कुनै विभिन्न कम्पनीको होइन। हरेक दिन मैले लगेर बुझाएर कहाँ कहाँ लुकाएर राखेको मलाई त थाहा छ, किनकि मैले पुर्याएर राखेको हो। त्यही भएर मैले उहाँसँग भनेको थिएँ हरेक गोदामहरू म देखाउन सक्छु, एकचोटि सरकार सामु देखाउनु भनेको थिएँ। तर उहाँहरूले त्यस्तो गर्नु त सक्नु भएन। तर मैले आफ्नो तरिकाले गर्न खोज्दा पनि उहाँहरूले हरेक पाइलामा मेरो अगाडि पर्खाल भइदिनु भयो। मैले यही कुरा तपाईँहरू सामु पहिला पनि भनेको छु। एलबी खड्का दाई हुनुहुन्छ, जो समर्थक हुनुहुन्छ रवि लामिछाने दाईको सिधा कुराको जनतासँगको समर्थक हुनुहुन्छ। उहाँहरूसँगको कुराकानीको पनि मैले तपाईँहरूलाई सुनाइसकेको छु। उहाँको नम्बर पनि हजुरहरूसँग होला, नभए तपाईँ फेसबुकमा कता कता खोजेर कन्ट्याक्ट गरेर सुन्न सक्नुहुन्छ, उहाँसँग नि बुझ्न सक्नुहुन्छ किन यसो गरियो, कसो हो भनेर। मैले के देखाउन खोजेँ त? के मैले मेरो आफ्नो स्वार्थको लागि यो सब गरिराखेको छु त? छैन नि।
मैले फिरौती मागेँ भन्नुहुन्छ, फिरौती मैले किन माग्ने, कहिले मागेँ? यदि मैले फिरौती मागेको भए म जस्तो गरिबलाई उहाँहरूले घरमा आएर घोक्र्याएर बन्दुक ताकेर लानुभयो। अस्तिको उहाँ डिएसपी साहबले भन्नुभएको रहेछ, ए त्यस्तो होइन, म आफै लिन गएको थिएँ भन्नुभएको थियो। उहाँ आफै लिन आउनुभएको थिएन, 4जना आउनुभएको थियो सिभिलमा, होइन? विश्व सामु आज नेपाल भन्न त गौतम बुद्ध जन्मेको देश, शान्तिप्रेमी देश भनिन्छ, तर यो देशमा कहीँ शान्ति छैन। आज एउटा विदेशी आएर नेपालमा घुम्यो भने त्यसले यो देशमा शान्ति होइन, अरू देशमा भन्दा धेरै अशान्ति क्रान्ति मात्र पाउनुहुनेछ। हालै थाहा छ तपाईँलाई धेरै घटनाहरू छन्, ठुल्ठुला हस्पिटलहरूले के के गरिरहेको छ, ठुल्ठुला व्यक्तिहरूले के के गरिरहेको छ, काटामार चलिरहेको छ। गौतम बुद्ध जन्मेको देशमा यो सब भइरहेको छ, किन?
होइन? तपाईँको मोबाइल अफ हुनुको मेन कारण के थियो? जब कि उहाँले पटक पटक मैले प्रयास गर्दा आर्यनजीको फोन उठेन, अफ थियो भनेर कार्यक्रममै भन्नुभएको छ।
तपाईँ मेरो मोबाइल हेर्न सक्नुहुन्छ कतिखेरसम्म अन थियो है। तपाईँ टेलिकममा गएर मेरो मोबाइल हेर्न सक्नुहुन्छ, मेरो मोबाइल कतिखेरसम्म अन थियो र कति बजे अफ भयो। यहाँ कसले के गर्यो म कसैलाई दोष दिन चाहन्न, किनकि मलाई पनि थाहा छैन कसले के गरिरहेछ, मसँग कुनै पुख्त सबुत पनि छैन, बिना सबुत म केही बोल्न पनि चाहन्न। यदि उहाँले मसँग कुरै गर्न चाहनु भएको भए मैले लेखेको निवेदनमा, मैले गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोगमा लेखेको निवेदनमा लेखेको छु मैले अझसम्म रवि दाईलाई भेट्न पाएको छैन भनेर। मैले उहाँको अफिस पनि 12-15 चोटि धाएको छु। तपाईँ उहाँको रेकर्डमा हेर्न सक्नुहुन्छ, गेटमा इन्ट्री गर्ने ठाउँमा मैले आफ्नै हातले लेखेर साइन गरेर रवि दाईलाईसँग भेटघाट भेटघाट लेखेको छु। उहाँसँग मलाई किन भेट्न दिनु भएन त? एक हप्तासम्म मैले जब सार्वजनिक मञ्चमा यो कुराहरू गरेँ, त्यहाँपछि पनि एक हप्तासम्म हरेक मिडियाहरू मसम्म आउनलाई सक्नुभयो। मैले सार्वजनिक मञ्चबाट यो कुरा भनिसकेपछि, मैले सबै कुरा गरेपछि भोलिपल्ट उहाँको टिमबाट शालिग्राम पुडासैनीजीले मलाई फोन गर्नुभएको थियो, मसँग रेकर्ड पनि छ। उहाँको टिमबाट जब मलाई फोन गर्न सक्नुभयो भने उहाँले चाहिँ त्यति बेला किन सक्नु भएन? अनि जब म गायब हुनुभन्दा म पनि गायब हुनु अनि उहाँले पनि मलाई फोन गर्नु, त्यसको पछाडि के हुन सक्छ त? त्योभन्दा अगाडि त मलाई उहाँले केही पनि भन्नु भएन, कहिले ट्राई गर्नु भएन। मेरो नम्बर उहाँहरूसँग नभएको होइन, हरेकसँग थियो। मैले गृह मन्त्रालयमा बुझाएको निवेदनमा धरी मैले सबै ठाउँमा मैले आफ्नो नम्बर छोडेको छु, तर खोइ त सम्बन्धित निकाय हरेक निकायमा मैले मेरो नम्बर छोडेको छु। उहाँले गर्नुभयो त? भएन। किन गर्नु भएन? किन?
तपाईँ अपहरण परेको खबर पनि आयो, खास के थियो, अपहरणकारी को थिए, तपाईँ कसरी छुट्नुभयो, यो अलिकति ट्विस्टको विषय आयो के, धेरैको जिज्ञासा चाहिँ यसमा पनि छ।
सुन्नुहोस्, पहिलो होइन, मैले पहिला पनि भनेको छु, मेरो पनि पहिल्यै भएको थियो अपहरण। पुलिस प्रशासनले जसरी मलाई लानुभएको थियो त्यो एउटा अपहरणै थियो। मैले न्युज 24 सामु यो कुरा भनेको थिएँ। उहाँहरूले देखाउनु भएको 345औँ एपिसोडमा मेरो अलिकति टुक्रा देखाउनु भएको छ। मेरो मम्मी छ, बहिनी हुनुहुन्छ, मम्मीलाई सोध्न सक्नुहुन्छ, बहिनीलाई सोध्न सक्नुहुन्छ। त्यो दिन पनि मैले उहाँहरूको क्यामेराको अगाडि मेरो किडन्याप भएको हो सरासर भनेको थिएँ, तर त्यसलाई पनि उहाँहरूले काट्नुभयो, देखाउनु भएन। किन देखाउनु भएन? हिजो अस्ति एउटा उहाँले आफ्नै प्रोग्रामबाट डिएसपी साहबसँग कुरा गर्नुभएको रहेछ, त्यसमा देखाउनु भएको रहेछ। यदि त्यो सब थियो भने उहाँहरूले 345औँ एपिसोडमा चाहिँ किन देखाउन सक्नु भएन त? उहाँहरूले आफ्नै मुखबाट किन भन्नुभयो कि बिना कारण, बिना उजुरी, बिना सबुत हामीलाई सूचना दिने व्यक्तिलाई नै 36 घन्टासम्म थुनामा राखियो भनेर कसरी प्रसारण गर्नुभयो त? उहाँहरूले यो सब आज देखाउनुहुन्छ, पछि आएर देखाउनुहुन्छ, के को लागि देखाउनुहुन्छ? किन अगाडि देखाउन सक्नु भएन?
अनि एक दुई दिन अगाडि तपाईँ किडन्याप परेको भन्ने कुरा चाहिँ के हो त खास?
उहाँहरू पत्रकार हुँ म भन्दै आउनुभएको थियो, उहाँहरूले मेरो फोन खोज्नु भएको छ। उहाँहरू आइडी झुन्ड्याएर आउनुभएको थिएन, बुझ्नुभयो नि? आइडी झुन्ड्याएर कुनै किडन्यापर्सहरू आउँदैनन्।
तपाईँलाई त्यो फोन गरेर बोलाउने मान्छेको फोन नम्बर त छ होला नि?
मेरो फोनहरू तपाईँ, मेरो फोन मसँग छैन, उहाँहरूले लानुभएको छ। मेरो फोन रेकर्डहरू निकाल्नुहोस्, को कोले फोन गरेको रहेछ हेर्नुहोस्। उहाँहरू सरासर हिँड्दै बाइक तल राखेर, तपाईँहरू सबैलाई थाहा छ को को जानुभएको छ मसँग त्यहाँ इन्टरभ्यू लिन। त्यहाँ खानेपानी अफिसको ढोका अगाडि एउटा सानो होटल छ, होटल अगाडि बाइक राखेर जानुभएको रहेछ मासतिर, बहिनीको घरमुनि। सबैले थाहा छ म कहाँनिर उभिन्थेँ। उहाँले टाढैबाट नमस्कार आर्यन भाइ भन्नुभयो। मैले पनि त्यस्तो केही नराम्रो सोचिनँ, मिडियै होला सोचेँ। 5 मिनट त दिनुहोस्, हामी दुःख गरेर यहाँसम्म आइपुग्यौँ भन्नुभयो। ठिकै छ नि त, साँझको बेला छ, अब यहाँसम्म आएको मान्छेलाई कसरी फर्काउने। उहाँहरूले भन्नुभयो तल जाउँ, क्याफेमा दिउँ, पानी परिरहेछ। मैले पनि त्यस्तो नराम्रो केही सोचिनँ, सधैँ झैँ नै सबैलाई थाहा छ म एक्लै नै सधैँ झैँ फ्रेङ्क नै हिँड्छु म, किनकि मैले गल्ती गरेको छुइनँ, मलाई डराउनु पर्छ जस्तो लाग्दैन। उहाँहरूले चाहिँ मलाई बाइकमा राखेर फर्काएर धम्काएर लानुभयो। ठिकै छ, के को लागि गर्नुभयो, के को लागि गर्नु भएन।
अनि के भनेर छुटाउनु भयो त तपाईँलाई? के आफै तपाईँ भागेर आउनुभयो?
म भागेको पनि होइन, म त्यसरी आएको पनि होइन, उहाँहरूले नै मलाई छोड्नु भएको हो। उहाँहरूको कुरा के थियो भने मसँग जति पनि सबुत प्रमाणहरू कागजहरू छ त्यो उहाँहरूलाई चाहिएको थियो। म उहाँहरूलाई त्यो कागजहरू आज तपाईँहरू समक्ष सबै देखाइसकेपछि उहाँहरू लिन चाहनुहुन्छ, आउन सक्नुहुन्छ, म दिएर जान चाहन्छु। मलाई पनि यो थ्रेटहरू चाहिएको छैन। काम गरेर खाने मान्छे, मसँग पैसा छैन, म कसैको थ्रेट सहेर नि बस्न सक्दिनँ, लुकेर भागेर पनि हिँड्न सक्दिनँ। मलाई काम गरेर खानु छ, मलाई कुनै सेक्युरिटी लिएर हिँड्न नि सक्दिनँ। म पनि छाती फुलाएर नेपाली हुँ म भनेर हिँड्न चाहन्छु। उहाँहरूले मलाई गाडीमा हालेर लानुभएको थियो। मैले भनेको छु होइन, फोर्ड कार थियो, सेतो कलरको, ब्ल्याक कलरको सिसा थियो, ब्ल्याक सिसा थियो। उहाँहरूले मलाई गाडीमा जब छिराउनु भयो, म बाइकमा गाडीमा उहाँहरूले गाडीको साइडमै लगेर यसरी रोक्नुभयो, ढोका खोलेर भित्र तान्नुभयो। एकजना गाडीभित्र हुनुहुन्थ्यो, मलाई च्यापा हातमा समातेर भित्र तान्नुभयो। एकजनाले पछाडि बस्नेले यसरी बन्दुक मेरो पेटमा राखिराख्नु भएको थियो। मलाई भित्र तानेपछि उहाँ पनि आउनुभयो। मलाई त्यहीँ थिचेर कपडाले पुरा मुखसुख बाँधेर आँखा साँखा बाँधेर बोलिस् कि गइस् भनेर घोप्टो पारेर लानुभयो। कता कताबाट कहाँ कहाँ लानुभयो थाहा छैन, तर मलाई गाडी हिँडेपछि कहीँ पनि रोक्नु भएन। उहाँहरूले मलाई जति बेला छोड्नुभयो त्यति बेला म चितवनमा थिएँ। मलाई थाहा पनि थिएन कि म चितवन आइपुगेको छु भनेर, किनकि उहाँहरूले मलाई गाडीको गाडी घुमाएको घुमाइ घुमाएको घुमाइराख्नु भयो। मसँग फोन थिएन। मैले त्यहाँ पनि धेरै व्यक्तिलाई फोन मागेँ, तर कहिले कसैले फोन दिनु भएन। कहिले के भन्नुभयो, कसलाई पागल जस्तो लाग्यो होला, कसैलाई के लाग्यो होला। म पनि आत्तिरहेको थिएँ। एउटा भाइ काठमाडौँ आउन लागिरहेको रहेछ, त्यही भाइलाई मैले फोन गरेँ, फोन मागेँ। त्यो भाइलाई मैले भनेँ, भाइ मलाई समस्या छ, फोन देऊ भने। भाइले दाइ लास्टै भएको हो भन्नुभयो। मैले भने मलाई फोन गर्नु छ, प्लिज देऊ न। मैले फोन गरेँ मम्मीको, मलाई कसैको नम्बर याद थिएन। म अहिले यस्तो यस्तो थ्रेडमा छु कि म यस्तो सिचुएसनमा छु कि म धेरै कुरा याद गर्नै सक्दिनँ। मलाई मम्मीको मात्र नम्बर थाहा थियो। मम्मीलाई फोन गरेको, मम्मीले बाबु म त काठमाडौँ आउनु लागेको, त कहाँ छस्, के भयो, उता त छैनस् भन्ने कुराहरू सुन्छु, के हो भन्ने। मम्मीले भने मम्मी म नारायणघाटमा रहेछु, यहाँ यस्तो यस्तो भयो भने। मम्मीले भन्नुभयो म आउँदैछु, त्यहीँ बस। म त्यहीँ पोखरा बस पार्कमा कुरेर बसेँ। वहीँबाट पनि मम्मीले पिकअप गरेर यता लिएर आउनुभयो। उहाँहरूले मलाई के भन्नुभएको छ भने, हेर तैँले भन्लास्, सरकारमा जालास्, देखाउलास्, जेसुकै गर्लास्, पैसा त हाम्रो जाने हो, जसको जाने हो जाने हो, जसको गए पनि, तर त पनि बाँच्दैनस्, तेरो फ्यामिलीहरू कहाँ कहाँ छ सबै थाहा छ हामीलाई, को कोसँग छ, हामी जे पनि गर्न सक्छौँ भन्नुभएको छ।
आर्यनजी, एउटा प्रश्न सोध्छु म तपाईँलाई।
उहाँहरूलाई म के भन्न चाहन्छु भने, मैले के गरेको छु र तपाईँहरू मलाई यस्तो गर्नुहुन्छ? मैले त आफ्नो सरकार सामु गलत भएको कुरा मात्र त देखाउन चाहेको हो नि, मैले कसैलाई निवेदन हालेर कसैलाई मुद्दा हाल्न पनि चाहेको होइन। मलाई यो सब चाहिएको पनि छैन। म यो मुद्दा मामला बोकेर हिँड्न पनि चाहन्न। म सिर्फ सरकारसम्म यो देखाउन चाहन्छु कि मैले तिरेको कर तपाईँसम्म आइपुगेको छैन, बिचमा धनाढ्य व्यक्तिहरूले खाइरहेका छन्, त्यो म पुष्टि गर्न सक्छु।